नेपालमा नदेखिने तर घातक रोग उच्च रक्तचाप तीव्र गतिमा फैलिँदै गएको छ। बाहिरबाट सामान्य देखिने यो समस्या भित्रभित्रै ज्यानै लिने जोखिम बोकेर हिँडिरहेको छ, जसले स्वास्थ्य क्षेत्रलाई चिन्तित बनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर करिब 1.4 अर्ब मानिस उच्च रक्तचापबाट प्रभावित छन्। नेपाल पनि यसबाट अछुतो छैन। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयको तथ्याङ्क अनुसार देशका 24.5% वयस्कमा उच्च रक्तचाप देखिएको छ, अर्थात् हरेक 4 मध्ये 1 नेपाली जोखिममा छन्। विश्व उच्च रक्तचाप दिवस 2026 का अवसरमा स्वास्थ्य सेवा विभागले चेतावनी दिएको छ। यदि समयमै ध्यान नदिए यो रोगले ठूलो संकट निम्त्याउन सक्छ। नियमित परीक्षण, स्वास्थ्य खानपान, व्यायाम र तनाव नियन्त्रणलाई प्राथमिकता दिन आग्रह गरिएको छ। डरलाग्दो तथ्य के छ भने नेपालमा हुने कुल मृत्युको करिब 70% हिस्सा नसर्ने रोगले ओगटेको छ। त्यसमध्ये मुटु तथा रक्तनली सम्बन्धी रोगबाट मात्रै 27.36% मृत्यु हुने गरेको छ, जसको मुख्य जड उच्च रक्तचाप नै हो। डाक्टरहरू भन्छन्, यो रोगको लक्षण देखिँदैन तर असर गहिरो हुन्छ। त्यसैले अहिले नै सचेत हुने हो भने मात्र भविष्य सुरक्षित रहन्छ, नत्र साइलेन्ट किलरले कहिल्यै प्रहार गर्छ थाहा नै नहुन सक्छ।